यिनीहरू भगाएका उनीहरूले थाहा रहेछ।
अर्को वर्ष यस्तो मैले भन्थेँ।
500 नि राख्दा हामीले 500।
चित्त बुझेर चित्त बुझेर
पऱ्यो नि मेरो त।
बुहारी त मान्छे कडा रहेछ मेरी सासु बजाइले आउने पर्ने बोल्न सक्दैन भने।
एकछिन त बस न है, एकछिन त बस न भनेर
अस्ति आउँदा दिन देखेर तिमीले।
ए कान्छी, एकछिन पख त भन्नु।
होइन होइन भन्छ। नकर आज आवेगमा नआउ बा भन्छ लोचन पैसा।
रोटीको लागि तयारी हो यो। के छ हेर भएन। अब त अलि भयो कि।
तिम्रो अगाडि अब ट्याङ ट्याङ गर्ने त गरेकै अस्ति, अब तिम्रो अगाडि
होइन क्या, यहाँ फोनहरू लिन।
फाइनली आज चाहिँ 15 गते है गाइस। अनि बिहा आँटेदेखि 25 दिन ए।
15 गते।
गाइस, 15 गते।
के हो यो भित्रको फुक्यो?
बिहा आँट्दाखेरि 25 दिन बाँकी थियो, आज चाहिँ त्यो 25 गते हो।
कसले मारेको भन्छन्।
अनि त्यसपछि अब भोलि 26 गते रोटी सोटी पकाउने, बनाउने, मैले हातमा मेहेन्दी सेन्दी लाउने गर्नु पऱ्यो। अनि आज यस्तो राम्रै भएर नुहाउनु भएर आएको छु, फेसियल सेसियल गरेर आएको छु। म पर्सिको दुलै हो। अनि मेरो भ्लग चाहिँ कन्टिन्यू हेरिराख्नु होला सबैजनाले। भिडियो आइरहेको छ, बेला बेला आइरहेको छ। यहाँ चट्ट लाएर सबजना। आज नै रोटी सोटी पकाउनलाई होइन, भोलि हो क्या है, भोलि रोटी पकाउने भनेर भोलि भ्याइँदैन भनेर आज रोटी बनाउँदै हुनुहुन्छ।
पिठो मुस्दै हुनुहुन्छ, रोटी बनाउँदै।
या या या, पिठो मुस्दै हुनुहुन्छ।
पिठोको लागि त रोटीको लागि पिठो तयारी गर्दै हुनुहुन्छ।
कस्तो मलाई फेरि
छोरी नि पठाउनु पर्ने, यत्रो पिठो नि मुस्न पर्ने नि त।
त्यही त। उहाँ ऊ दुलैकी आमा हाई भन्नु।
हेलो, हाई।
उहाँ आन्टी ऊ पण्डित हुँदैछु।
म दुलैकी फुपू।
म दुलैकी आन्टी भनिदिउँ न।
म दुलैकी माइजू।
म दुलैकी माइली माइ आन्टी।
हजुर आमा, ल यही हो। यहाँ टेकेछु। अनि उहाँ हुनुहुन्थ्यो कि मेरो फोन दुलैकी। यहाँ भुतिनी।
बहिनी नमस्ते म।
सम्झिनी फुकाउनको लागि माइजूले ऱ्यापिङ गर्दै हुनुहुन्छ। चट्ट लगाएर।
मेरो हात फरफरा हात पनि देखाइदिनु न।
हात यस्तो बेसी भयो होइन?
गर्मी हुन्छ सेक्ने।
पर्छ भाइ यसरी।
यसो त ल्याउनु। पाखुराले हुन्न अलिकति यहाँ।
बन्द गरिदिएँ ग्यास।
राख्ने एउटा कलसलाई। कलशमा। यसलाई छोप्ने चाहिँ छैन। उहाँ चिसो भइसक्यो है, तिमीले अब अलि छिटो छिटो गर। अलि लड्नु।
दिदीलाई नमस्ते नि भन है छोरो। म चाहिँ दिदीको बिहा केटो खोजेर केटी खोजेर गर्ने।
हामी यत्रो निकाल अनि निकालेर डल्लो बनाऊ अनि पैसा पछि राखौँ। र तिम्रो मनमा सबै कुरा उयो गरेर गर है।
हजुरहरूसित जानु भनेर मैले पसलमै
अलि ल्याउनु न। ढेके पैसा नि।
कसैले गरायो है।
तिनवटा ल्याउनु न यहाँ राख्नलाई। दुईटा मात्रै भयो।
अलि थोरै गरे भए हुन्थ्यो नि छोरी।
खुल्लैमा राख्नु। पसिना निकाल्न नपरोस्।
यहाँ भएन क्या छोरी, किन?
यहाँनिर यहाँ ऊ हाले बरु कहाँ।
पैसा हो बस्छ
फुट्ला जस्तो भयो।
फुट्दैन। साह्रो भइसक्यो छैन र?
त्यो हातले।
चामल।
हातको खिच्दा एउटा फोटो।
सबै बनाएर डोबा टलर फाल्न परेन। हुन्छ कहाँ ल न, त्यो अझ अझ चप्पा हटाउँदै हराउँदै जति त्यो बलियो हुन्छ। त्यहाँ राख।
अब छवटा डल्ला डल्ला बनाऊ ठिक्क। यसि त सातवटा, यसि त सातवटा बनायो है। पसिनै।
म त भएन मलाई।
भनेको अघि नै।
तातोले टाल्ने
यहाँ डढेर पिना पापा।
भएन। भएन है। भएन, भएन।
गिलो हुन्छ।
गिलो त हुन बिस्तारै। आमा भेलिहाल्नु अरे।
भिडियो हेर्दाखेरि पिठो गौरीले पिठो भुटिया रहेछन् भन्दा। हेर हेर, मनिषा देउरानी हौ के अरे अब उताबाट। यहाँबाट नातिनी भए पनि अब यी मामा हजुरबा भने पनि उता र जेठाजु भन्नुपर्छ।
मामा।
यता र मामा, उता र जेठाजु हो।
अँ, हजुरबा, हजुरबा।
बाबाले हो मामा, हजुरबा।
मलाई आमा दिदी भन्ने कुरो भएन आमालाई।
मलाई त जेठानीले भने फाइदा हो, किन भन्दा नातिनी भन्दा।
महिषा कस्तो नराम्रो नाच्यो है।
ए भाउजू, यता हेर्नु न। ल।
यसले सबै खिचिछ।
यस्तै हुन्थ्यो कि हाम्रो फुपू राति आउनुहुन्थ्यो, राति आउनुहुन्थ्यो के जहिले यत्रो यत्रो फुल बोकेर आउने क्या।
त्यहाँ।
अँ, अब त सकियो, तिहार नि सकियो, फुल नि सक्यो, सबै चिज सकियो, अब त बेलै बेला रह्यो। कस्तो राम्रो फुल हुन्थ्यो। अनि फुपू आएपछि बल्ल हामी चाहिँ
बाबालाई लाउनु
यस्तो हुन्थ्यो।
अब सकियो।
बाबालाई लाउँछ।
अब सकियो। त्यतिवटा।
बित्नु भयो फुपू?
अँ, फुपू खस्नुभयो आज ठ्याक्कै 12 दिन भयो।
ए, अस्ति नै भनेको फुपू?
अँ।
हो र?
मैले भनेको थिएँ नि, ठ्याक्कै बिहेमा सायद म त अब कि बिहानै बस्छु होला भन्ने लागिरहेको थियो भनेको थिएँ नि मैले, छिटै बित्नु भयो थियो।
अँ।
साह्रै बिरामी हुनुहुन्थ्यो कि, बिरामी नै हुनुहुन्थ्यो। तर भेट्न जाने भन्दा भन्दै केले अल्झायो अल्झायो, मलाई कहिले खै के हो के हो कि।